उभौली, जस्तो उभौलीमा चाहिँ यो हाम्रो चाहिँ अब अन्न बालीहरू राम्रो होस् होइन, त्यस्तो आपद विपद नआओस्। यो धरतीलाई चाहिँ अहिले चाहिँ हामीले चाहिँ एकदमै उजागर गर्नुपर्ने, धरतीलाई चाहिँ पुरै चाहिँ अब यसरी नै ढोल झेम्टा बजाएर पुरै अब बिउझाउनु पर्ने अन्न बाली लाउनुको लागि। अनि यो चाहिँ हाम्रो उभौली हो।
तपाईँ भर्खरको कलिलो उमेरको मान्छे यसरी तपाईँ चाहिँ आउनु भएको छ, डान्स गर्दै गरौँ। तपाईँ आउनु भएको छ होइन, के सोचेर आउनु भएको छ यहाँ?
अब आफ्नो कला संस्कृति यसो रमाइलो नै हुन्छ, अब पछिसम्म जोगाइ नै राखिन्छ नि त।
आफ्नो बुवा बाजेको सम्पत्ति संस्कृतिलाई जोगाउन आउनु भएको?
हजुर।
धेरैले त अहिले फुली बुलाकी लाउन, यस्तो भाङ्रा लाउन लाज मान्छन् नि, तपाईँ त लाज मान्नुहुन्न रहेछ।
नै लाज मान्न, यस्तो लाउन पाउँदा त झन् अब गौरव नै मान्छ।
गौरव लाग्छ।
हजुर।
यो तपाईँले बजाइरहनु भएको छ नि, के को सिङ हो?
यो चाहिँ भैँसीको सिङ हो।
यो चाहिँ कुलुङ जाति हो, राई कुलुङ?
हजुर हजुर, हाम्रो कुलुङ जातिको हो।
ए,
कुलुङ जातिको हो।
यो कुन जिल्लाबाट हो?
हजुर, हामी सङ्खुवा सभाबाट।
कुन जिल्लाबाट हो?
म चाहिँ
तपाईँ पनि खोटाङे राई हो?
हजुर,
यो सबै खोटाङको टिम हो?
खोटाङकै हो।
आज खासमा के भइरहेछ यहाँ?
यहाँ त साकेला भइरहेछ।
यो साकेला नाच हो?
हजुर
आज उभौली पर्व होइन?
हजुर।
ल, धेरै धेरै शुभकामना।
हस्, हजुरलाई पनि
धन्यवाद। तपाईँहरूले बोक्नु भएको यो के हो? यो के हो बाजा?
यो भनेको चाहिँ अब यो त्यसलाई पर चाहिँ चम्मर भन्छ होइन, हाम्रोबाट चाहिँ अब यसलाई कोमी भनिन्छ, यसलाई चाहिँ सिलिमी भनिन्छ। यो फलामको यो भनेको जस्तो यो ढोल होइन, यो झेम्टासँगको यो तालको लागि यो नचाउने सिली।
यो के को लागि बोक्ने हो?
अनि यो यहाँ त केही छैन, यो चाहिँ हाम्रो गाउँमा चाहिँ पितृ गर्दा अहिले उभौलीमा यो हामी चाहिँ हुल्लो भन्छौँ, त्यो गर्दा चाहिँ हामीले हेलाउनु पर्छ।
सिसाको गोली जोड गोली, सिसाको गोली जोड गोली, जोड गोली लै लै जोड गोली, स्याबा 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 जोड गोली, हे बाजेको छु र यो बोली, यो बोली लै लै यो बोली, हे हे हे।
2569औं बुद्ध जयन्ती, यसै गरी उभौली पर्व। हामी यतिखेर हर्षोल्लासमा रहिरहेका छौँ। यो गोकर्णबाट तपाईँलाई सबैलाई स्वागत गर्न चाहे Sharmila Shrestha YouTube channel, singer Sharmila Shrestha Facebook page, in house creation Facebook पेजमा। यतिखेर भने हामी यो भूमि पूजनको माहौलमा रहिरहेका छौँ, चण्डी पूजाको माहौलमा रहिरहेका छौँ। धेरै जात जातिले, विशेष गरी किराँत समुदायले आज उभौली पर्व मनाइरहनु भएको छ। हामी आजको दिनलाई विशेष महत्त्वका साथमा तपाईँहरूलाई राखिरहेका छौँ र यहाँ भूमि पूजनदेखि लिएर यहाँ बाजागाजा सहित आफ्नो आफ्नो संस्कार र संस्कृति मान्ने धेरै राई जातिका, थामी जातिका, थुप्रै जात जातिका दाजुभाइ दिदीबहिनीहरू जम्मा हुनुभएको छ। यहाँको विशेष के के भइरहेको छ त म तपाईँहरूलाई राख्न जाँदैछु। सबैजनाले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि म अनुरोध गर्दै फेरि पनि विश्वभरि रहनुहुने नेपालीहरूलाई कहिले पनि अन्नको खाँचो नहोस्, अन्नले भोकभोकै मर्न नपरोस् भनेर आज भूमि पूजन गरिन्छ यो राई किराँती समुदायमा र यो पूजा सफल होस्, सधैँभरि विश्वभरि छरेर बस्ने मानिसले खाना खान पाउन्, हामी यही कामना गर्छौँ। सबैलाई फेरि पनि एकचोटि उभौली पर्व अनि यसै गरी बुद्ध जयन्तीको मङ्गलमय शुभकामना।
हजुर,
यो सबै खोटाङको टिम हो।
खोटाङकै हो।
आज खासमा के भइरहेछ यहाँ?
यहाँ त साकेला भइरहेछ।
यो साकेला नाच हो।
हजुर
आज उभौली पर्व होइन?
हजुर, हस् हजुरलाई पनि
ल, धेरै धेरै शुभकामना, धन्यवाद।
रातो न भाले रेटौला, रातो न भाले रेटौला, रेटौला लै लै रेटौला, स्याबा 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 रेटौला, नमर बाँचे भेटौला, भेटौला लै लै भेटौला। सिसाको गोली जोड गोली, सिसाको गोली जोड गोली, जोड गोली लै लै जोड गोली, स्याबा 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 जोड गोली, हे बाजेको छु र यो बोली, यो बोली लै लै यो बोली, हे हे हे। दोहोरी पसल खोटाङको, दोहोरी पसल खोटाङको, खोटाङको लै लै खोटाङको, खोटाङको के चिन लै जाऊ यो ठाउँको, यो ठाउँको लै लै यो ठाउँको।
नमस्कार हजुर,
नमस्कार नमस्कार।
यो खासमा के भइरहेको छ यो सबै बताइदिनु पर्यो हजुरले।
यो हाम्रो चाहिँ अब उभौली, जस्तो उभौलीमा चाहिँ यो हाम्रो चाहिँ अब अन्न बालीहरू राम्रो होस् होइन, त्यस्तो आपद विपद नआओस्। यो धरतीलाई चाहिँ अहिले चाहिँ हामीले चाहिँ एकदमै उजागर गर्नुपर्ने, धरतीलाई चाहिँ पुरै चाहिँ अब यसरी नै ढोल झिम्टा बजाएर पुरै अब बिउझाउनु पर्ने अन्न बाली लाउनुको लागि। अनि यो चाहिँ हाम्रो उभौली हो। अनि यसमा चाहिँ हामी के गर्छौँ भन्दा हाम्रो चाहिँ यो चाहिँ भन्नुपर्दा हाम्रो खोटाङ जिल्लाको, मेरो चाहिँ खोटाङ गाउँपालिका वार्ड नम्बर सिमपाली कसरी हो होइन। यो चाहिँ हामीले चाहिँ अब 15 पुस्ता नाचिसक्यौँ। यहाँ त केही समय मात्रै आएको हो बस्नुलाई होइन, तर यो चाहिँ मैले यहाँ नचाहे पनि तर मैले यो सिली जति चाहिँ नाच्ने यो सिलीहरू देख्नुभयो, यो सबै मेरो गाउँमै हो। हाम्रो चाहिँ कस्तो हुन्छ भने हाम्रो चुल्हा चौका उहीँ छ। अनि हामीले चाहिँ यो अब अन्नबाली खेतीपाती लाउने बेलामा अब राम्रो समय परोस्, पानी परोस्, अन्नबाली राम्रो फलोस्, अब यो धरतीलाई जगाउँ लाउने। अनि त्यसपछि के हुन्छ भने अब के चाहिँ गर्नु पर्यो त भन्दा हामीले के केलाई भेट्ने त होइन। हाम्रो त्यहाँ त अब जस्तो चार किल्ला बाँधेर चाहिँ यो सिलीहरू नाचिन्छ। हाम्रो चामलिङ भाषाबाट चाहिँ अब त्यो चारी भनिन्छ, चारीभित्र नाच्ने सिली छ, सीमित छ। त्योभन्दा बाहिर चाहिँ त्यो हाम्रो एउटा पाटो छ। त्यो पाटो चाहिँ हाम्रो चाहिँ के हुन्छ भने अब जस्तो एउटा सिली एक दुईवटा सिलीमा मटाउने भने सबै त भ्याइँदैन। एउटा हाम्रो सुरुको सिली चाहिँ सिलीफित्त भन्छ म्याम। सिलीफित्त भनेको चाहिँ मानव जातिको उत्पत्ति होइन। अनि रेखाफित्त अनि भनेको चाहिँ अब हामी मानव जाति चाहिँ यो धरतीमा अलिअलि देखिँदै आइयो। अनि पोखतीमा भन्छ हाम्रो राई, हाम्रो चाहिँ चामलिङबाट पोखा भनेको चाहिँ यो माटो धरती, हाम्रो उत्पत्ति चाहिँ यो धरतीबाट भएको, आकाशबाट झरेको होइन होइन। हो यो कुराले गइन्छ। अनि त्यसपछि अब सबै त नभनौँ, तर हाम्रो चाहिँ सिली नाच्दै जाँदा घाम डुब्ने, घाम झुल्किने ठाउँ, पानी पलाउने ठाउँदेखि लिएर फेरि तल झरेर पानी डुब्ने ठाउँ, घाम पानी सुक्ने ठाउँ, घाम डुब्ने ठाउँसम्म पुगेर अनि आफ्नै घरमा आइन्छ, आफ्नै चारीमा आइन्छ म्याम। अनि त्यहाँदेखि हाम्रो सिली चाहिँ इन्डिङ हुन्छ। ल अहिले मैले यति भने तपाईँलाई।
अनि हजुर चाहिँ यो टिमको लिडर,
लिडर त म होइन, तर लिडर बनाउनु भएको छ।
ए तपाईँहरूले बोक्नु भएको यो के हो? यो के हो बाजा?
यो भनेको चाहिँ अब यो त्यसलाई पर चाहिँ चम्मर भन्छ होइन, हाम्रोबाट चाहिँ अब यसलाई सिली कोमी भनिन्छ, यसलाई चाहिँ सिलिमी भनिन्छ। यो फलामको यो भनेको जस्तो यो ढोल होइन, यो झेम्टासँगको यो तालको लागि यो नचाउने सिली।
के को लागि बोक्ने हो?
अनि यो यहाँ त केही छैन, यो चाहिँ हाम्रो गाउँमा चाहिँ पितृ गर्दा अहिले उभौलीमा यो हाम्रो चाहिँ हुल्लो भन्छौँ, त्यो गर्दा चाहिँ हामीले हेलाउनुपर्छ। अनि पहिले हाम्रो पुर्खाहरूले चाहिँ यो चौरी होस् या गाई गोरु होस् काटेर हाम्रो चाहिँ भोग दिएर चाहिँ यहाँ पितृ गर्थे पहिले, अहिले त्यो छैन, त्यस्तो त्यति हो।
यो तपाईँले बजाइरहनु भएको छ नि, के को सिङ हो?
यो चाहिँ भैँसीको सिङ हो।
यो चाहिँ कुलुङ जाति हो, राई कुलुङ।
हजुर हजुर, हाम्रो कुलुङ जातिको हो, कुलुङ जातिको हो।
ए, यो कुन जिल्लाबाट हो?
हजुर, हामी सङ्खुवासभाबाट, म चाहिँ सङ्खुवासभा।
कुन जिल्लाबाट हो? ए, अरू सबै नाच्नेहरू कहाँ कहाँका हुन्?
यो हाम्रो महाकुलुङ भनेको चाहिँ तपाईँको सोलुखुम्बु, त्यसपछि इलाम, भोजपुर, सङ्खुवासभा सबैतिरको छौँ हामी।
ए
म चाहिँ सङ्खुवासभाको।
ए
यो
यो फेरि अर्कै रहेछ, एउटै हो।
एउटै हो, त्यो चाहिँ अलि लामोको, यो छोटोको, भैँसीको सिँगै हो।
ए, यो भैँसीको सिङ, यो जो पाए त्यहीले बजाउँदा बज्छ कि विशेष मान्छेले?
बज्छ तर सक्दैन, यो सक्दैन, यस सक्दैन, आइडियै हुन्छ यसको पनि, तरिकै हुन्छ कि यो
सक्दैन, हामीले सक्दैनौँ। ए
तरिका बिना बज्दैन भनौँ न। हजुर,
ए, यो बजाउन तालिम लिन पर्यो।
अलिक अब चाहिँ तालिम भन्दा पनि अलिक प्र्याक्टिस गर्नै पर्छ।
यो खासमा के को लागि बजाउने हो यो?
हाम्रो चाहिँ कस्तो भने यो एउटा कल्चर हो, त्यही भएर मलाई मनपर्छ, म आउँछु। त्यति राम्रोसँग मैले बुझेको छुइनँ, तर जस यो हाम्रो कल्चरमा चाहिन्छ त्यो चाहिँ थाहा छ।
ए, यो बाउ बाजेको संस्कृति जोगाइराख्नु भएको छ, तर किन हो भन्ने चाहिँ थाहा छैन।
हजुर हजुर, यही हो। किन हो भन्ने चाहिँ मलाई त्यति थाहा छैन, किनभने म पनि अब सानैमा काठमाडौँ छिरेको मान्छे, यो बारेमा त्यति मलाई ध्यान मतलब अब त्यति ज्ञान छैन। अब अरू हाम्रो अध्यक्षज्यूहरू उपाध्यक्षज्यूहरूलाई थाहा छ यो बारेमा। म चाहिँ यसो बजाइदिएको, यसो मलाई नि रमाइलो लागेर के भनौँ न है।
तर रमाइलो गरेर संस्कृति जोगाइरहनु भएको छ।
हजुर हजुर, यो चाहिँ हामीले अब जोगाउनै पर्छ भनेर हामी चाहिँ लागि परेको।
धन्यवाद, धन्यवाद।
हस्।
यतिखेर भने हाम्रो यहाँ दाईहरूसँग भेटिएको छ, दाईहरूसँग बोल्छु। दाई नमस्कार।
नमस्कार।
दाई नमस्कार।
नमस्ते बहिनी।
यो कुन थरीको हो? अर्कै खाले कपडा छ त,
यो हामी किराँत सुनुवारहरू हौँ।
सुनुवारहरू। कहाँदेखि हो हजुरहरू?
हामी गोकर्णेश्वर नगरपालिका, हाम्रो ओखलढुङ्गा, मेरो ओखलढुङ्गा हो।
पहाड घर कहाँ हो त? ओखलढुङ्गा। हजुर नै ओखलढुङ्गाको हुनुहुन्छ।
ओखलढुङ्गाकै हो।
अनि लाउनु भएको यो के हो? यो
यसलाई जाली रुमाल भनेर भन्छन्।
जाली रुमाल, मायाले दिएको जाली रुमाल।
हजुर हजुर, मायाले पाएको जाली रुमाल।
यो तपाईँहरूको यो वेशभूषामै पर्छ हो?
यो पहिला हाम्रो दाइलाई सोध्नु पर्यो मलाई भन्दा।
यो चाहिँ जाली रुमाल तपाईँहरूको वेशभूषामै पर्छ हो?
हजुर, यो वेशभूषामा पर्छ।
अरू तपाईँले यो जाली रुमाल लाउनु भएको छ, यो ब्याग पनि भिर्नु भएको छ यो बुनेको।
यो पनि हाम्रो,
अनि यो कम्मरमा के हो?
यो हाम्रो भाषामा चाहिँ के पुरै भयो, यो किप्सुर भन्छ हाम्रो चाहिँ। हजुर, किप्सुर।
किप्सुर भन्छ। अनि यसलाई के भन्छ?
यसलाई चाहिँ फेनेर एल्बो भन्छ हाम्रो, जाली रुमाल पनि भनिन्छ।
ए, अनि यो जाली रुमाल पनि भन्छ। अनि यो ब्याग त ब्यागै भइहाल्यो, झोला।
हजुर, ब्याग भयो, झोला।
अनि विशेष गरी आज हामी चाहिँ यो भूमि पूजाको कार्यक्रममा छौँ होइन? खास यो के को लागि भइरहेको छ?
अनि यो हाम्रो चाहिँ यो परापूर्वकालदेखि यो हाम्रो चाहिँ आफ्नो जुन कल्चर अनुसार चाहिँ हामीले उधौली उँभौली गर्ने परम्परा छ। यो वैशाखी पूर्णिमा चाहिँ उँभौली र मङ्सिरे पूर्णिमा उधौली भनेर दुईचोटि दुई मनाउँछौँ हामीले।
भूमिलाई पूजा गर्ने।
भूमिलाई पूजा गर्छौँ हामी, प्राकृतिकलाई चाहिँ पूजा गर्ने गर्छौँ।
धेरै खुसी लाग्यो तपाईँहरूसँग भेट भयो। धेरै धेरै शुभकामना छ हजुरलाई, यो उभौली पर्वको धेरै धेरै शुभकामना।
ल हस्, thank you बहिनी, हाम्रो पनि शुभकामना। हजुर हजुर, हाम्रो पनि तपाईँहरूलाई शुभकामना।
शुभकामना।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.